आत्मदाह गर्ने जस्तो चिजमा हामी कहिले जिस्किँदैनौँ।
आत्मदाह गर्ने प्रयास गर्नुभएको थियो।
हजुर, किन म एउटा व्यापारी मान्छे हो, मलाई यति दुःख दिएछ, यति दुःख दिएछ कि म यति पीडित मान्छे हो नि, म कहाँ जाने? म कुन सरकारको चाहिँ कुन ढोका चाहिँ ढकढकाइन, कहाँ चाहिँ गइनँ, कुन निकायमा चाहिँ गइनँ, कोही न्याय नपाए कहाँ जाने त म?
त्यही कवाड व्यवसायीका साथीहरू कसैले सुनेन भनेर आत्मदाहको प्रयत्न गर्नुभयो। त्यसपछि त्यहाँका साथीहरूले अरूले बचाएर यहाँ डबलीमा पत्रकार सम्मेलन गर्नुभयो।
सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन, सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलग कुरा।
सर्वोच्च अदालतले चाहिँ त्यो गाडीहरू नरोक्नु भन्ने कागजपत्र छ भने त्यहाँ इलाका प्रहरी कार्यालय र प्रशासकीय अधिकृतलाई दिनु न हजुरले गएर।
बकाइदा साथ उहाँहरूले भनिराख्नु भएको छ, त्यहाँका चाहिँ कसैले मानिराख्नु भएको छैन अरे।
त्यसपछि सिडो कार्यालयलाई फोन गऱ्यौँ, सिडो कार्यालयले अघि जस्तै फोन गर्नुभयो, फोन उठाउनु भयो, त्यसपछि म हेर्छु म बुझ्छु भन्नुभयो, त्यसपछि फोनै उठाउनु छोड्नुभयो। यो कहाँको चलखेल हो, के चलखेल हो, कसरी हुँदैछ, के हुँदैछ होइन, बुझ्न जरुरी छ। सरकारको सायद मलाई लाग्छ ध्यान गएको छैन सायद यो चिजमा, या ध्यान गएको छैन भने प्लिज ध्यान दिनु होला।
हामीसँग त प्रमाण अलरेडी छ। जब हामीसँग प्रुफ छ भने कारवाही किन हुँदैन त? पहिलो जिसका लाठी उसका भैँस के हो साँच्ची त्यो दिन हो। हामी कानुनलाई मानेको छौँ, यो राज्यलाई मानेको छौँ। भोलि गएर यस्तो चिज नबनाउनु कि जसका लाठी उसका भैँस, तर हामीलाई पनि आउँछ फेरि। अब प्रशासन छ, बिकिसकेको छ उनीहरूकै। अब व्यवसायिकलाई उसलाई डर भइरहेछ कि दिनदिनै पैसा त्यो ट्रक रोकेर राख्दा पनि पैसा तिर्न परिरहेछ।
रोशन चौधरी भन्नेले चाहिँ माथिबाटै सेटिङ गरेर यिनीहरूको चाहिँ ढाडपकड हुँदैन।
जो मान्छे नेपालमा आएर नागरिकताको काण्डमा मुसिएका मान्छेले हामीसँग यो रोशन चौधरी भन्ने इन्द्रेणी हार्डवेयर पनि चलाइरहेको मान्छे हुन्। यो मान्छेले नि जति पनि गुन्डागर्दीलाई पैसा तिरेर नियम कानुन सबै बिकाएर सबैलाई आर्थिक हेला गरेर पुरै राज्यको कुनै पनि यस्तो बाँकी छैन कि यो मान्छेले आर्थिक छिसोमिसो नगरेकन व्यवसायलाई, उहाँ मात्र होइन, यस्तो व्यवसायलाई 200-300 जना व्यवसायलाई दुःख दिएको छ, तर उहाँहरू डरले आउन सक्नुहुन्न।
40 वर्षमा पनि नेपालले इन्डियन बिहारीलाई नागरिकता दिएको छ, त्यसको पनि प्रमाण छ हामीसँग, यसमै छ हामीसँग। धेरैजनाको यस्तो हामी नागरिकता फेला पारेको छौँ, जुन त्यो काम हाम्रो एकदम इलिगलीले नेपाल सरकारले केही पनि निकायले नगरी, नहेरिकन, नचासो दिइकन त्यो मान्छे बिहारीहरूले मजाले काम गरिरहेको छन्। त्यो प्रमाण सबै हामीसँग यसमा छन्।
अब शान्ति होला, अब गरी खाने बाटो होला, अब यो गुन्डा राज हटेला भन्ने मलाई यो त कदापि पनि विश्वास लागेन। अब के गर्ने, कहाँ जाने, म मर्न बाध्य भएको छु।
यहाँ सबै चलखेलको पैसाको चलखेलको छन् कि किन चलखेल छैन, म आज तपाईँले अहिले सार्वजनिक नै गर्दैछु म।
हामी त बहुत पीडामा छौँ। हामी जस्ता कति व्यापारी साथीहरू छन्, हामीले कहाँबाट भाडा तिर्ने, कहाँबाट बालबच्चा पढाउने, कहाँबाट के गर्ने, एकदमै समस्यामा छौँ। नेपाल सरकारले एकचोटि पनि हाम्रो कुरा सुनिदिनु भयो। अब के गर्ने, कहाँ जाने, कुन निकायमा जाने, त्यही भएर हामी बाध्य भएर हामी पत्रकार साथीहरू कहाँ आएको।
यसमा व्यापारीहरू कोही पनि बोल्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि ठेकदारहरूले यसमा व्यापारीहरूलाई पुरा धुन धम्कीको साथमा, शैलीको साथमा भन्छन्, तेरो घरबाट तँलाई उठाइदिन्छु, तेरो बाउआमालाई मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, गोलीले उडाइदिन्छु। यो धाक धम्कीले कारणले हामीले कुनै व्यापारीहरू पनि बोल्नलाई तयार छैन।
हामी व्यापारी कहाँ जाने र कोसँग न्याय माग्ने? यो सरकारसँग माग्ने कि गुन्डासँग माग्ने कि कोसँग माग्ने? यो देशमा त केही न केही त होला नि नियम कानुन। हामी पनि नेपाली नागरिक।
पैसा पत्र सबै च्यातेर हामी फालेर जान्छौँ हामी बाहिर। हामी यो पनि गर्नलाई रेडी छौँ, तर यो बिहारीहरूलाई चाहिँ एकदमै ठिक गर्नु पर्यो। मेरो भनाइ यति हो ल।
धुनबेसी नगरपालिकाले कसले ठिका दियो? ठिका उसले आफ्नो नियममा बसेर कर काटोस्, एक दायराबाट काटोस्। एक ठाउँबाट कर काटिसकेपछि अर्को ठाउँमा त कर लाग्दैन होला कि छ भने नियममा मलाई देखाउनुहोस्, छ भने कहाँको नियम हो, के को नियम हो यो? मलाई आफै बुझ्न गाह्रो भइरहेको। कि त हामी नेपाली नागरिक हो भने हामी नागरिकता च्यातेर गइदिन्छौँ, छैन भने सरकारले भन्नु पर्यो हामीलाई। हामी गरी खान पनि नपाउने नेपालमा कि कबाड व्यवसाय व्यवसाय होइन भन्नु।
आत्मदाह गर्ने प्रयास गर्नुभएको थियो?
हजुर,
किन गर्नुभएको थियो?
किन म एउटा व्यापारी मान्छे हो, मलाई यति दुःख दिएछ, यति दुःख दिएछ कि म यति पीडित मान्छे हो नि, म कहाँ जाने? म कुन सरकारको चाहिँ कुन ढोका चाहिँ ढकढकाइन, कहाँ चाहिँ गइनँ, कुन निकायमा चाहिँ गइनँ, कोही न्याय नपाए कहाँ जाने त म?
पेट्रोल खनाइसक्नु भएको थियो?
हजुर, खन्याएको त थिएन, प्रयासमा थिएँ।
कसले बचायो तपाईँलाई?
हजुर, सञ्जयजीले।
सञ्जयजीले।
उहाँले हेर्नुभयो कि बोतलमा के निकाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। मैले भने सञ्जयजी म पीडामा छु, मलाई नछुनु, मलाई केही नगर्नु। अनि उहाँ आएर रोक्नुभयो मलाई।
कि तपाईँहरूले अहिले आत्मदाह गर्ने लहर चल्या हुँदाखेरि यसो नाटक गरे हो?
होइन सर, के यति पीडामा छु, मेरो पीडा कहाँ सुनाउने, कसलाई सुनाउने, कसले सुन्छ?
अनि तपाईँले त्यहाँको जनप्रतिनिधिहरू त अरू नि हुन्छ नि, त्यहाँ बागमती प्रदेशको मुख्यमन्त्री, त्यहाँको चाहिँ धुनीबेसी नगरपालिकाको चाहिँ
धुनबेसी नगरपालिकामा हामी गएर पनि त्यहाँको हरेक निकायलाई फोन गर्दा मेयर सबैलाई फोन, कसैले फोन उठाउँछ म 2 मिनटमा गर्छु, त म अहिले गर्छु, त्यो हुँदैछ, त यो तिर्नै पर्छ, यो गर्नै पर्छ, खालि त्यस्तो कुराहरू, बाङ्गो कुराहरू।
त्यहाँको मेयर होला।
अहिले एसपी गर्न अदालतले नै तपाईँहरूलाई त्यहाँ कर उठाउन पाउने स्टे जारी गरे हुँदाखेरि हामीले रोक्या भने एसपीले चाहिँ भनेको छ नि।
त्यो त कहाँ प्रुफ देखाउनुहोस् न, हामीसँग पनि प्रुफ छ, शाखा प्याकेजिङ उद्योगको कर कहीँ पनि बाटोमा लिन नपाउने भनेर हामीसँग छ त यस्तो पेपर, हामीसँग पेपरै छ त।
कसरी कसरी अदालतले स्टे जारी गरे हुँदाखेरि हामीले चाहिँ रोक्या हो भनिरहेछ नि त, के हो कुरो?
होइन, पहिले त मुख्यतः मान्छे आत्मदाह गर्ने जस्तो चिजमा हामी कहिले जिस्किँदैनौँ, पहिलो प्रश्न यो छ। र हामीसँग स्टे छ कि कुनै पनि व्यवसायको ट्रक चाहिँ नरोक्नु भनेर, जुन अब उहाँहरू चाहिँ कुनै पनि थ्रोबाट जवाफ पनि दिइ छैन। तपाईँको अगाडि नै देख्नुभयो कि फोन गर्दा 2 मिनट 5 मिनट पर्खिनुहोस् भनेर भन्नुहुन्छ। उहाँहरूसँग कुनै पनि त्यस्तो प्रुफ छैन, तर हामीसँग जति प्रुफ छौँ नि यो नै काफी छ। तर त्यो प्रुफलाई लाने कता, किनभने यहाँ त आर्थिक चलखेल सबैतिर भइसकेको छ। अब यो न्याय खोज्नको लागि कहाँ जाने?
चलखेल कसरी भन्नुहुन्छ? तपाईँहरूसँग प्रमाण छ?
हामीसँग त प्रमाण अलरेडी छ। जब हामीसँग प्रुफ छ भने कारवाही किन हुँदैन त? पहिलो हामीसँग तपाईँको हामीले व्यवसाय गरेको कुनै पनि राज्यलाई तिर्नुपर्ने चिज तिरेर सबै काम गर्नलाई खोज्दा पनि
अनि धादिङमा किन रोकियो त?
अब त्यो त त्यही त यहाँ हामी यो माथिबाट आदेश आएको, माथिको आदेश दिनुहोस् न त। हामीसँग तपाईँ बसेर जवाफ दिनुहोस् न, तपाईँको के छ नियम नीति, त्यसमा हामी चल्न तयार छौँ।
गुन्डाहरू लगाएर गैर कानुनी मान्छे लगाएर भन्दै हुनुहुन्छ।
अब यो त भएको कुरो त नि। अब तपाईँ अहिले धुनीबेसीमा 20 जना, यहाँ ललितपुरमा 20 जना, धुनीबेसीको जिल्ला विकास यहाँ ललितपुरमा काट्न मिल्छ? सिधै भन्छ पैसा तिर्ने भए तिर, नभए तिम्रो गाडी सिधै लगेर भित्र हालिदिन्छु। अब उहाँ गएर तपाईँ हेर्नुहोस्, अब त्यो जो मान्छे नेपालमा आएर नागरिकताको काण्डमा मुसिएका मान्छेले हामीसँग यो रोशन चौधरी भन्ने इन्द्रेणी हार्डवेयर पनि चलाइरहेको मान्छे हुन्। यो मान्छेले नि जति पनि गुन्डागर्दीलाई पैसा तिरेर नियम कानुन सबै बिकाएर सबैलाई आर्थिक हेला गरेर पुरै राज्यको कुनै पनि यस्तो बाँकी छैन कि यो मान्छेले आर्थिक छिसोमिसो नगरेकन व्यवसायलाई, उहाँ मात्र होइन, यस्तो व्यवसायलाई 200-300 जना व्यवसायलाई दुःख दिएको छ। तर उहाँहरू डरले आउन सक्नुहुन्न, बुझ्नुभयो? यो देशमा यस्तो डर पनि मान्छेलाई छ कि पैसा कमाउनु कि आत्म मेरो जिउको सुरक्षा गर्नु कि फ्यामिलीको सुरक्षा। अघि उहाँले भन्नुभयो नि राति फोन आउँछ र म तेरो फ्यामिली चिन्दैन, तेरो म यो उठाइदिन्छु त्यो उठाइदिन्छु। अब भन्नुहोस् त ल, हामी व्यवसाय गर्ने भनेको दुई पैसा रोजीरोटी, दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउनको लागि आफ्नो ज्यानै फालेर व्यवसाय किन गर्ने? तर उहाँभित्र मनोबलबाट टुटेको मान्छे पर्यो नि। ब्याङ्कबाट त्यस्तै छ तपाईँको, जहाँ गयो पीडित कतै न्याय खोज्न जाँदा पनि न्याय पाएको छैन। आज त्यही भएर हजुर सामु आएको हो कि हजुरहरूमा मार्फत केही होला कि, किनभने यहाँ त देखियो कुन निकाय बाँकी छ, हामीलाई हजुरले भन्नु पर्यो। हामीलाई प्रश्न सोध्न भन्दा पनि हामीमा हाम्रो पीडा कसरी बुझ्ने हो हजुरहरूले बुझ्नु पर्यो। यस्तै छ। अहिले तपाईँको भन्थ्यो नि एउटा बुढापाकाले भन्थ्यो नि, जिसका लाठी उसका भैँस, के हो साँच्ची त्यो दिन हो? हामी कानुनलाई मानेको छौँ, यो राज्यलाई मानेको छौँ, भोलि गएर यस्तो चिज नबनाउनु कि जसका लाठी उसका भैँस। तर हामीलाई पनि आउँछ फेरि। हामी त पीडितको लागि आएर बोलेका छौँ र जुन दिन हामी सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन, सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलगको कुरो भयो।
हजुर डिएसपी साहब नमस्कार।
हजुर नमस्कार। हजुर
हजुरको एसपी साहबले दिनुभएको यो नम्बर। हजुर, जसरी त्यो गाडी 6-7वटा गाडी धादिङमा रोकिया छ नि डिएसपी साहब, यो धादिङमा यो कवाड व्यवसायीहरूको धादिङमा धुनीबेसीमा गाडी रोकिया छ नि हजुर।
कहाँको हजुर? मलाई त जानकारी भएन हजुर त्यो सम्बन्धमा।
तपाईँ धादिङको डिएसपी साहब हो नि हजुर?
हजुर म बोल्दैछु जिल्ला प्रहरी कार्यालयको प्रवक्ता।
हो, त्यसो भए तपाईँहरूलाई थाहा छैन भनेपछि हिजोदेखि त्यो त बवन्डर भइसक्यो। यहाँ साथीहरूले आत्मदाह गर्न थालिसक्नुभयो, सिडिओ साहबले चाहिँ त्यहाँ आदेश दिइसकेको छ छोडिदिनु भनेर भन्नुभएको छ, तर तपाईँहरूले छोड्नु भएको रहेछ नि, तपाईँलाई थाहै छैन भन्नुहुन्छ एसपी साहबले त।
सुन्नु न, यस्तो हो कि त्यो ढाडको विषयमा त्यो प्रहरीले राखेको ढाड होइन, त्यो स्थानीय धुनीबेसी नगरपालिकाले नियमअनुसार ठेक्कामा लागेको रहेछ कि चौधरी ग्रुप केलाई भन्नेलाई।
हजुर हजुर हजुर।
उनीहरूले अब हजुरहरूले के विचार गरिदिनु पर्यो भने योभन्दा अगाडि पनि त्यस्तै तपाईँहरूको जस्तै विषयवस्तु आएर त्यहाँको मान्छेहरूलाई सोधपुछको लागि प्रहरीले बोलाएको थियो। अहिलेसम्म 5वटा मुद्दा छिटिसकेको जिल्ला प्रहरी कार्यालयले र हिजो मात्र सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरे।
हजुर हो, त्यही निर्देशनात्मक।
जवाबमा लिखित सुन्नु न, लिखित जवाब जिल्ला प्रहरी कार्यालय र उसँग किन चाहिँ त्यो नियमअनुसार चलेकोमा तिमीहरूले हस्तक्षेप गर्यौ भनेर क्वेसन गरिरहेको छ।
हजुर
अब त्यो हुँदा हुँदै अब हामीले छोड भन्दा कुन कसरी भन्ने, हामीले आदेश दिने निकाय त होइन।
स्टे अर्डर छ त्यहाँ, गाडी नछु
त्यसको लागि हजुरले चाहिँ प्रशासकीय अधिकृत, त्यहाँ प्रशासकीय अधिकृत र नगरपालिकामा समन्वय गर्नु पर्यो। अब उहाँ त्यहाँको इन्सपेक्टर साहबले के भन्नुहुन्छ भने तपाईँहरूलाई माथिको नगरपालिकामा 26 गते चाहिँ जिल्ला अदालतको फैसला आएर अहिले त्यो मापदण्डभन्दा विपरीत भयो, अहिले नगर्नु भनेर माथि भनिसकेपछि 28 गते नगरपालिकाले माथिको कवाडीलाई चिठी काटे अरे। त्यो काटिसकेपछि 29 गते कसरी बिल भरपाई चाहिँ जारी गरेर चाहिँ काटेर पठायो? यसले चाहिँ नियम विपरीत भएको कुरामा त अब प्रहरीले कसरी हेर्छ त? त्यो ऐन नियमका पालना त गर्नै पर्छ होला।
डीएसपी साहब, 2082 भदौ 11 गतेको सम्झौता है, त्यो विषय त तपाईँहरूलाई थाहा होला नि त।
अब हामीले सुन्नु न, अदालतले, सर्वोच्च अदालतले हामीलाई सुन्नु न, सर्वोच्च अदालतले हामीलाई चाहिँ विपक्षी बनाएर सर्वोच्च अदालतबाट लिखित जवाब माग गरे, यो किन धरपकड गर्यो, त्यो ढाकमा चाहिँ नियमअनुसार गरेमा किन रोक्यो भन्छ।
हजुर हजुर हजुर
अब हामी सर्वोच्च अदालतको आदेशभन्दा बाहिर जान सक्दैनौँ र डकुमेन्टहरू जाँच गर्दाखेरि 26 गते जिल्ला अदालतले त्यो माथि नागार्जुन नगरपालिकालाई चिठी काटेर 28 गते त्यहाँबाट चाहिँ सम्बन्धित अहिले जुन काटेर आएको भनेको छ, कुनै पनि काम नकाट्नु नगर्नु भनेर चिठी काटेको रहेछ। त्यो चिठीको कपीहरू त्यहाँ देखाउँदै थियो। त्यो भइसकेपछि 29 गते बिल बिटाकोहरू जारी गर्न त मिलेन।
हो, तपाईँहरूले
अब त्यो चाहिँ नियमअनुसार दिँदैछ, त्यहाँ हजुरहरूले समन्वय गर्नु, चित्त बुझेन भने प्रशासकीय अधिकृत जसले ठेक्का लगाए उहाँलाई गएर भेट्नु होला।
हो यही कुरा डीएसपी साहब, यही कुरा हो।
प्रहरीले हस्तक्षेप गर्न मिल्छ।
तपाईँहरूले कस्तो बुझ्नुभयो? अदालतको प्रष्ट आदेश छ कि तपाईँहरूले 2082 भदौ 11 गतेको सम्झौता नागार्जुन छ, त्यही अनुसार चाहिँ अर्को ठाउँ त्यो निकासा गर्न मिल्दैन, अर्को ठाउँ कर उठाउन मिल्दैन, सिधा जान पाउँछ भन्ने सम्झौतालाई लागू गर्ने भनेको हो ठाउँमा।
सुन्नु न, हो, अब यो विषयमा प्रहरी जिम्मेवार निकाय होइन। यसको चाहिँ जिम्मेवार निकाय भनेको हजुरले अहिले कुरा राख्ने ठाउँ भनेको धुनीबेसी नगरपालिकाको आधिकारिक सरकारी व्यक्ति भनेको प्रशासकीय अधिकृत, उहाँलाई गएर हाम्रो चाहिँ
त्यसो भए सर्वोच्च अदालतले पनि त्यसरी नरोक्नु भन्दा भन्दै किन रोकियो त सर? तिनीहरू नगरपालिकादेखि लिएर अरू प्रशासनदेखि लिएर सबै ठुला हुन् त अदालतभन्दा।
होइन, तपाईँहरूको त्यस्तो सर्वोच्च अदालतले चाहिँ त्यो गाडीहरू नरोक्नु भन्ने कागजपत्र छ भने त्यहाँ इलाका प्रहरी कार्यालय र प्रशासकीय अधिकृतलाई दिनु न हजुरले गएर। अब हामीलाई त आएको छ, त्यहाँ धरपकड गर्यो प्रहरीले।
बकाइदा साथ उहाँहरूले भनिराख्नु भएको छ, त्यहाँका चाहिँ कसैले मानिराख्नु भएको छैन अरे।
सुन्नु न, अहिले हामीले हजुरले कुरा गर्नुभन्दा नि म जिम्मेवार व्यक्ति होइन, त्यहाँको जिम्मेवार व्यक्ति भनेको कानुन अनुसार ठेक्का लाउने निकाय भनेको धुनीबेसी नगरपालिका हो। धुनीबेसी नगरपालिकाको प्रशासकीय अधिकृतको नम्बर चाहिन्छ भने म दिइदिन्छु, नभए त्यहाँ हाम्रो प्रहरी मार्फत हजुरलाई उपलब्ध गराइदिउँला। अब हामीले यसमा चाहिँ यो गाडीसम्म यसलाई तिर यसलाई नतिर भनेर हामीले भन्न मिल्दैन।
ल
हजुर,
अदालतको आदेश त तपाईँहरूले पुलिसले कार्यान्वयन गर्ने होला नि त सर, तपाईँहरू सङ्घीय सरकार अन्तर्गत त हो नि त, होइन र?
त्यो लिखित आदेश चाहिँ नरोक्नु भनेर, त्यो लिखित आदेश नरोक्नु भनेर दिएको छ भने हाम्रो प्रहरीलाई दिउँ न, त्यहाँ इन्सपेक्टर साहबलाई खाने खाना गएर नरोक्नु भनेर हजुरले मौखिक रूपमा भनेर भयो।
होइन, उहाँहरूले जानुभएकै रहेछ बकाइदा साथ त्यहाँको धुनबेसी नगरपालिकादेखि लिएर।
दिएको छ। यही नियम यही नीति कसले कसलाई सम्झाउने सर? सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा 5000 भाडामा या 50,000 भाडामा एउटा पठाएको ट्रक हुन्छ। ट्रकलाई के भन्छ भने त्यहाँ रोकेर राखिदिन्छ, ऊ 15 दिन 1 महिना रोकेर राखिदिन्छ, तबसम्म उनीहरू हार नमानेकन हामीलाई आएर गुन्डाहरूलाई पैसा नदिएसम्म गाडी नै छोडिदिन्न भन्ने खालको। अब प्रशासन छ, बिकिसकेको छ उनीहरूकै। अब व्यवसायको लागि उसलाई डर भइरहेछ कि दिनदिनै पैसा त्यो ट्रक रोकेर राख्दा पनि पैसा तिर्न परिरहेछ। अब तपाईँले त्यहाँको ड्राइभर कोही हाम्रो कन्ट्याक्टमा पनि होला ट्रक ड्राइभर है, उहाँहरूको पीडा सुन्ने कसले? बिचरा जो बिहान बेलुका नभनेकन जो ट्रक ड्राइभरहरूले आनन्दले हाम्रै लागि सेवा गरिराखेका हुन्छ, तर उनीहरूलाई अनावश्यकताको दुःख। जुन चिज अदालतले भनेको चिज कानुनले मान्दैन। अब हुन त एउटै हुन्, तर हुने चाहिँ के हो यो देशमा?
हजुर उपमेयरज्यू नमस्कार,
नमस्कार।
सुरज उप्रेती सर होइन त?
हो।
हजुर म संवाद डबलीबाट हजुर है।
हजुर।
अनि यहाँ चाहिँ एउटा आज जुन कवाड व्यवसायी साथीहरूले पत्रकार सम्मेलन गरिराख्नु भएको छ होइन,
कहाँ?
अब तपाईँहरूले गाडी किन रोक्नु भयो हजुर?
कहाँ?
यता धादिङ धुनीबेसीमा।
खोइ थाहा छैन मलाई त।
हजुर थाहा छैन।
हो र?
तपाईँहरूले चाहिँ आज एसपी साहबसँग कुरा भयो, डिएसपी साहबसँग कुरा भयो, सिडिओ साहबसँग कुरा भयो होइन?
हजुर,
अब त्यो सबै कार्यक्षेत्र त तपाईँहरूको हो भन्ने कुरा आएको छ त। 7वटा गाडी तपाईँहरूले रोक्नु भएको छ अरे हजुर,
कहाँ रोके?
धादिङ धुनीबेसीमा रोक्नु भएको छ कवाड व्यवसायी साथीहरूको।
ल म बुझ्छु, मलाई त केही खबर छैन त्यो त।
कसरी खबर नहुने हजुर? त्यो अफरातफरी भइसक्यो, सर्वोच्चले स्टे जारी गरेको छ होइन? त्यसपछि गएर नागार्जुनको ऊ अनुसार 2082 भदौ 11 गतेको सम्झौता अनुसार कार्यान्वयन गर्नु भनेर जिल्ला अदालतले लागू गरेको छ, सर्वोच्च अदालतले बिना रोकटोक पठाउनु भनेको छ। तर तपाईँहरूले खोइ त उ गर्नुभएको, तपाईँहरूले किन रोक्नु भयो हजुर?
छैन, रोकेको छैन, थाहा छैन हुँदैन।
अनि कसलाई थाहा हुन्छ?
मैले म बाहिर छु।
डिएसपीलाई थाहा हुँदैन, एसपीलाई थाहा हुँदैन, सिडिओ साहबलाई थाहा हुँदैन। अब
हाकिम प्रमुख प्रशासक फोन गर्नु त एकचोटि उहाँलाई थाहा छ कि म बाहिर छु।
ए प्रमुख प्रशासकीय अधिकृतलाई फोन उठाउन भन्नु त सर, फोन गरेको उठाउनु भएन क्या उहाँले?
हामीलाई जहाँ सस्तो पर्छ त्यहीँनिर कर काट्ने हो नि सर। हामीले त्यहाँ सहज पर्यो, हामीले त्यहाँनिर कर काटेर गाडी पठायो। गाडी काटेर पठाइसकेपछि बिल सिल सबै दिइसकेपछि राज्यको ट्याक्स समेत तिरेर हामीले गरेर पठाइसकेपछि मेरो गाडी राति लगभग 11, 11:30 बजे होल्ड गराइदियो। किन गाडी गएन, किन के भयो, होइन यहाँ कर काट्नुपर्छ, जबरजस्ती गुन्डाहरू लाएर केटाहरू लाएर त्यहाँ ड्राइभरलाई टर्चर गर्ने, राति राति फोन गर्ने गरेर मेरो गाडी अहिलेसम्म पनि छुटेको छैन। र मेरो अदालतको स्टे पेपर पनि छ, शाह कार्टुन प्याकेजिङ उनीहरूबाट मैले स्टे पेपर पनि अदालतको निकालेर राखेको छु। उहाँको प्रहरीलाई प्रशासनलाई भन्दाखेरि म यो मान्दिनँ, यो कुरा हुँदैन, यो तिर्नै पर्छ, यो गर्नै पर्छ, न पुलिस जान्छ न प्रशासनको साथ जान्छ न कहीँ न कहीँ। हामीले यो बारम्बार गृह मन्त्रालयमा पनि एक प्रति पेपर बुझाइसकेको छौँ, सबै गरेको छौँ। हरेक निकायमा खबर गर्दा पनि कहीँबाट केही सिप लागेन। म एउटा व्यापारी मान्छे 2 वर्षदेखि बसिरहेको छु एउटा ब्याङ्कको लोन गरेर सर। हेर्नु, मेरो यहाँ घर जता बेचेर तिर्नुपर्ने अवस्था आइसक्यो। आज क्लोजिङको टाइम, ब्याङ्कले मलाई बारम्बार बारम्बार फोन गरेर तगादा गर्छ, के भयो, कसो भयो, के भयो, किन तिर्न सक्नुहुन्न, किन हामी व्यापारी कहाँ जाने र कोसँग न्याय माग्ने, यो सरकारसँग माग्ने कि गुन्डासँग माग्ने कि कोसँग माग्ने? यो देशमा त केही न केही त होला नि नियम कानुन। हामी पनि नेपाली नागरिक हजुर, हामी कहाँ जाने, कोसँग भिख माग्ने, कोसँग न्याय माग्ने? हामी त सरकारसँगै माग्ने हो नि त न्याय। सरकार कहाँ छ यो देशमा? खोइ त यत्रो जेन्जी आन्दोलन भयो, यत्रो यो भयो, विद्रोह भयो देशमा, अब शान्ति होला, अब गरी खाने बाटो होला, अब यो गुन्डा राज हटेला भन्ने मलाई यो त कदापि पनि विश्वास लागेन। अब के गर्ने, कहाँ जाने, म मर्न बाध्य भएको छु। के गर्ने, कसलाई भन्न जाने, कुन ढोका ढकढकाउने र कहाँ जाने, के गर्ने? म यतिसम्म बाध्य भइसकेको छु कि अब के भन्नु, म बाँच्नु न मर्नु भइसकेको छु अवस्था। अहिले पनि मेरो गाडी त्यहाँनिर हुन्छ, ड्राइभरलाई अहिले पनि बारम्बार बारम्बार फोन गरेर टर्चर गर्छ। धुनबेसी नगरपालिकाले कसले ठिका दियो? ठिका उसले आफ्नो नियममा बसेर कर काटोस्, एक दायराबाट काटोस्, एक ठाउँबाट कर काटिसकेपछि अर्को ठाउँमा त कर लाग्दैन होला कि? छ भने नियममा मलाई देखाउनुहोस्, छ भने कहाँको नियम हो, के को नियम हो यो? मलाई आफै बुझ्न गाह्रो भइरहेको। कि त हामी नेपाली नागरिक हो भने हामी नागरिकता च्यातेर गइदिन्छौँ, छैन भने सरकारले भन्नु पर्यो हामीलाई। हामी गरी खान पनि नपाउने नेपालमा कि कबाड व्यवसाय व्यवसायी होइन भन्नु। हामी त बहुत पीडामा छौँ। हामी जस्ता कति व्यापारी साथीहरू छन्, हामीले कहाँबाट भाडा तिर्ने, कहाँबाट बालबच्चा पढाउने, कहाँबाट के गर्ने, एकदमै समस्यामा छौँ। नेपाल सरकारले एकचोटि पनि हाम्रो कुरा सुनिदिनु भयो। अब के गर्ने, कहाँ जाने, कुन निकायमा जाने? त्यही भएर हामी बाध्य भएर हामी पत्रकार साथीहरू कहाँ आएको।
म बुद्ध लामा, IT army Kathmandu उपत्यका अध्यक्ष। अहिले जुन यो कबाड व्यवसाय होइन, सम्पूर्ण व्यवसायलाई चाहिँ हाम्रो IT army टिमले जहाँ पनि साथ र समर्थन कहिले पनि छोड्दैन, पहिले पनि छोडेको छैन, अहिले पनि छोड्दैन। अहिले कबाड व्यवसायमा रोशन चौधरी भन्नेको आतङ्क धेरै चलिरहेछ। यो कहाँबाट परिचालन भएको मान्छे हो? सरकारबाट भएको हो कि व्यक्तिगतबाट भएको हो? एउटा जब सार्वजनिक एउटा जनताले ट्याटो लायो, बड्डी बनायो भन्दैमा सरकारले तुरन्त एक्सन लिने, तर यो रोशन चौधरी भन्नेले चाहिँ माथिबाटै सेटिङ गरेर यिनीहरूको चाहिँ ढाडपकड हुँदैन। यिनीहरूलाई चाहिँ के यिनीहरू सरकारको निकायमा पुग्दैन? यदि यो कबाड व्यवसाय सम्पूर्ण व्यवसायलाई राम्रोसँग गरी खाँदैन भने नेपाल सरकारले यो ध्यान आकर्षण गरेन भने हामी IT army पछाडि हट्दैनौँ। 6000 जना सेना लिएर आएर अगाडि मन जहाँ हुन्छ त्यहाँ गएर हामी आन्दोलन गर्नेछौँ।
म हुस्न अली, सञ्चालक नुरी सप्लायर्स एन्ड ट्रेडर्स। हामी यहाँ किन छौँ म एकदम छोटकरीमा भन्न चाहन्छु। व्यापार भनेको धेरै किसिमका व्यापार हुन्छन् है, तीमध्ये एउटा हाम्रो कबाड व्यापार छ। तपाईँहरूले थाहा पाउनु होला, कबाड व्यापार भनेको एउटा रिसाइक्लिङ भनौँ न, एउटा देशलाई एउटा सफाइ गर्ने होइन, त्यो कबाडलाई उठाएर रिसाइकल गर्ने र त्यसलाई पुनः व्यापारमा ल्याउने एउटा व्यवसाय हो। अनि त्यो व्यवसायमा हामी व्यवसाय गर्दै जाँदाखेरि त्यहाँ समस्या चाहिँ के भएको हो भन्दाखेरि हामी व्यवसाय गर्छौँ, कर पनि तिर्छौँ। मेरो आफ्नै मात्र एउटा कम्पनीले 10 देखि 12 करोडको वार्षिक टर्नओभर काम गर्छ होइन, हामी कर पनि तिर्छौँ। तर कर तिर्दा तिर्दै हाम्रो सुरक्षा भन्छ नि, सुरक्षा जसरी हाम्रो गाडी लोड हुन्छ, सडकमा निस्किन्छ होइन, सडकमा निस्केपछि कुनै गुन्डाहरू, अब त्यो गुन्डै भन्छु म है, यो गुन्डाहरू हाम्रो गाडी रोकेर एउटा छुट्टै किसिमको कर पनि उठाउन खोज्छन्। हामी होला नि त, कर होला, सरकारको दायित्व होला होइन, कुनै नगरपालिका चिठी लिएर आउँछन् भने कुनै जाली रसिद लिएर पनि आउँछन्। हामी ल नि त, हामी किन गर्ने, व्यवसाय मान्छे हो, हाम्रो गाडी नरोकियोस् होइन भन्नुभयो उहाँले। कर्जा ब्याज तिर्नुपर्छ ब्याङ्कले, हामीले हामी ब्याङ्कसँग लोन लिएर कारोबार गरिरहेको हुन्छौँ। एक दिन दुई दिन पनि अड्क्यो भने अलिक गाह्रो हुन्छ भनेर हामी सक्दो तिरिरहेको हुन्छौँ, सक्दो हामी तिर्छौँ पनि निकाल्छौँ पनि। तर अहिले केही दिनदेखि, केही महिना या केही वर्षदेखि, म त केही वर्षदेखि नै हेर्दै आइरहेको छु, केही मान्छेहरू के गरिरहेछन् भने हाम्रो गाडी जबरजस्ती कर उठाउने। कर पनि के लेभलको कर थाहा छ तपाईँलाई? कवाडीमा हदै भए फाइदा हुन्छ भने 1 रुपियाँ 2 रुपियाँ किलोमा फाइदा हुन्छ है, 50 पैसा किलोमा कर थाहा छ तपाईँलाई? 5 रुपियाँ कर उठाउँछन् किलोमा। भनेपछि कर पाल्नलाई राखेको मान्छेहरू हो कि हामी हाम्रो घर बेचेर उनीहरूलाई पाल्नलाई हामी बसेका हो कि उनीहरू हाम्रो लागि बस्नुभएको, म चाहिँ बुझ्न सकिनँ होइन। उहाँलाई 5 रुपियाँ किलो कर दिनु, हामी चाहिँ 50 पैसा 1 रुपियाँ खानु, त्यसमा पनि घाटा खाएर त्यसको बेर्ने कसले, जिम्मा कसले लिने? त्यही सन्दर्भमा हाम्रो अस्ति हिजो दुईवटा गाडी रोकिएको थियो। पुलिस प्रशासनलाई हामी फोन गऱ्यौँ, त्यहाँ धादिङ जिल्लाको पुलिस प्रशासनलाई फोन गर्दै जाँदाखेरि पुलिस प्रशासनले के भन्नु भने हामीलाई कोर्टबाट अर्डर आएको छ, तपाईँहरूको कुनै पनि यो सम्बन्धी कुनै पनि उसमा हामी हस्तक्षेप गर्न मिल्दैन अरे, पुलिस प्रशासनले भन्छ। होइन, देशमा कुनै पनि कारोबारी गरिरहेछ, कुनै पनि ठाउँमा केही लफडा भयो भने पुलिसले आएर हस्तक्षेप गर्ने कि नगर्ने, कस्तो खालको निर्णय यो सर्वोच्च अदालतले दिएको हो कि होइन, प्रमाण दिनु भएन उहाँले, के हो कस्तो कुरा थाहा छैन। उहाँले भन्नुभयो हामी हस्तक्षेप गर्न सक्दैनौँ। त्यसपछि सिडिओ कार्यालयलाई फोन गऱ्यौँ, सिडिओ कार्यालयले आज अघि जस्तै फोन गर्नुभयो, फोन उठाउनु भयो, त्यसपछि म हेर्छु म बुझ्छु भन्नुभयो, त्यसपछि फोनै उठाउनु छोड्नुभयो। यो कहाँको चलखेल हो, के चलखेल हो, कसरी हुँदैछ, के हुँदैछ होइन, बुझ्न जरुरी छ। सरकारको सायद मलाई लाग्छ ध्यान गएको छैन सायद यो चिजमा, या ध्यान गएको छैन भने प्लिज ध्यान दिनु होला, किन हामी व्यवसायीहरू एकदमै मार्कामा छौँ, एकदमै मार्कामा छौँ, धेरै गाह्रो भएको छ है। यो आवाज उठाउने को पनि छैन क्या यहाँ। फेरि कस्तो भने यो कबाड व्यवसाय गर्ने मान्छे they are not very educated क्या, धेरै पढालेखा हुँदैनन्, कहाँ जाने कुन निकाय जाने होइन। कोही आत्मदाह, उहाँ जस्तै आत्मदाह प्रयास गर्नुहुन्छ कोही कोहीले, कोही कोहीले कारोबारै छोडिदिनु भयो। म आफै स्वयंले पनि कारोबार गर्न छोडिरहेको थिएँ क्या, काठमाडौँबाट म कारोबार गर्दिनँ भनेर होइन। त्यस्ता यस्ता विषयवस्तुहरू छन्। त्यसरी हाम्रो गाडी रोकिन्छ होइन, थुनचेक गरिन्छ, रोकिन्छ, अनि गुन्डागर्दी शैलीमा पैसा उठाइन्छ, कर उठाइन्छ। अब भन्नाले उनीहरूले करै भन्छन् होइन, अब मैले त पैसा उठाएको भन्छु किनभने 5 रुपियाँ किलो होइन। अब टेक्निकल कुरा तपाईँलाई थाहा नहोला, एकचोटि रिसर्च गर्नु होला। मैले एकदमै अलिकति साधारण तरिकाले सम्झाउन खोजिरहेको छु हजुरलाई। किलोमा हामी व्यवसायले 50 पैसा 1 रुपियाँ कमाउँछौँ होइन। सुनको डल्लो बोकेर हिँडे अघि कबाडी व्यवसायीहरूले 5 रुपियाँ किलो उठाउने भनेर भन्नुभएको छ। हामीलाई पहिला त यो कुरा के हुनु पऱ्यो नि, यो स्ट्रक्चर कसरी छ त, हरेक जिल्लामा हरेक ठाउँमा कर उठाउने हो त, यो नियम छ त, त्यो बुझाइदिनु पऱ्यो सरकारले हामीलाई। अर्को कुरा, अगर हामीलाई करै तिर्नु पऱ्यो भने हामीलाई सहुलियत हुने ठाउँ होइन, जहाँ हामीलाई सहुलियत हुन्छ र जहाँ हामीलाई कम पर्छ पैसा त्यही हामी कर तिर्छौँ, त्यही हो नि त सिस्टम। तर यहाँ चाहिँ के भइरहेछ भने काठमाडौँमा दुई चारजना छन् होइन, त्यहाँ उहाँहरूले आफूलाई गृह मन्त्रालय या सरकारभन्दा पनि ठुलो हो पहिचान दिएर आफूलाई गाडी रोक्ने होइन। इभन यो भने त अलि फोनमा सुनिहाल्नुभयो होला तपाईँहरूले, पुलिस प्रशासनहरू पनि प्रहरी प्रशासनहरू पनि साथ नदिएको अवस्था छ। अब सरकार सर्वोच्च अदालतबाट निषेधाज्ञा आएको छ भनेर भन्नुभएको छ उहाँले होइन। त्यो अवस्थामा हामी व्यवसाय गर्ने चाहिँ के, आज क्लोजिङको टाइम, क्लोजिङको बेला ब्याङ्कले फोन गरिरहेको छ, मैले आफ्नै पनि फोन स्विच अफ राखेको छु कि ब्याङ्कले फोन गरेर ब्याज हालिदिनु भनेर भन्छन् होइन। गाडी रोकेको छ, के गर्ने त, कसरी प्रोटेक्सन पाउने त सरकारबाट? पीडित छौँ हामी, धेरै नै पीडित, धेरै नै गाह्रो भएको छ हामीलाई होइन। सरकार आएर सहयोग गरिदिनु होला प्लिज भन्छु, यति भन्न चाहन्छु।
नमस्ते, मेरो नाम रवि शाह हो। तपाईँहरूले त एउटा गीत सुन्दै आउनु भएको होला, लुट्न सके लुट कान्छ नेपालमा यो छुट भन्ने। त्यो गीत यो एउटा रियालिटीमा कन्भर्ट नै छ के। त्यही भएर मैले आज म आज भन्न गइरहेको छु। किन छ भन्दाखेरि चाहिँ हामीले हिजो दुईवटा ट्रक हामीले लोड गराएको छौँ।
त्यो ट्रकमा जसरी हामीले जिल्ला विकास निकासी काटेर पनि हाम्रो गाडी धुनेबेसीमा गए, त्यहाँ गएर रोकिरहेको छ। किन रोकिरहेको छ भन्दाखेरि चाहिँ धुनेबेसीको नगरपालिकाको काम किन रोकिरहेको छ भने त्यहाँ दोहोरो कर माग्नको लागि हामीलाई रोकिरहेको छ। यो समस्या कुनै एक दिनको चाहे दुई दिनको चाहे तिन दिनको समस्या होइन। यो समस्या भनेको हाम्रो बारम्बार बारम्बारको समस्या हो। यो यसमा व्यापारीहरू कोही पनि बोल्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि ठेकदारहरूले यसमा व्यापारीहरूलाई पुरा धुन धम्कीको साथमा शैलीको साथमा भन्छन्, तेरो घरबाट तँलाई उठाइदिन्छु, तेरो बाउआमालाई मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, गोलीले उडाइदिन्छु। यो धाक धम्कीले कारणले हामीले कुनै व्यापारीहरू पनि बोल्नलाई तयार छैन। तर आज हामी यो मिडियामा किन हामी बोल्नलाई आएको छौँ भन्दाखेरि यो आज हामीले जसै पनि पर्दाफास गर्नै पऱ्यो कि ठेकदारहरूको। किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय हाम्रो राम्रो तरिकाले चल्न नदिने एक नम्बरमा, दोस्रो नम्बरमा हाम्रो यहाँ बिहारीहरूले पुरै व्यापारहरू पुरै डमाडोल गरेर बिगारेको छ। हामीले यत्रो करोडौँ रुपियाँ लगानी लगाएर हामीले व्यापारमा राखिरहेको छौँ, तर पनि हामीले कुनै पनि नियम विपरीत हामी केही काम नगरे तापनि हामीले कुनै कामहरू गर्न पाएको छैनौँ। त्यही बिहारीहरू इन्डियाबाट आएर यहाँ काम गरेर दुई नम्बरी काम गरेर पैसाहरू सबै लगेर इन्डिया लग्छन्, तर नेपाल सरकारकोले केही पनि देख्दै देख्दैन। किन देख्दैन भन्दाखेरि यहाँ सबै चलखेलको पैसाको चलखेलको छन् कि। किन चलखेल छैन म आज त्यो आज तपाईँले अहिले सार्वजनिक नै गर्दैछु म। यो पेपर कुनै यो नर्मल पेपर होइन, यो पेपर भनेको धेरै चिज पेपर हो। यो हामीसँग धेरै प्रुफहरू छन् देखाउनको लागि। जस्तै हामी देख्दाखेरि अहिले हामी यो सार्वजनिक हामी गर्न सक्दैनौँ, किनकि हामी सार्वजनिक नगर्ने कारण पनि एउटा छन् होइन। हामी यो सार्वजनिक हामी कुनै दिन पनि बसेर छलफल गरेर कुनै निकायसँग बसेर हामी छलफल गर्नेछौँ। यो कागज भयो। अर्को कुरामा जाउँ हामी। अब हामीहरू नेपालीहरू कसैको छोराछोरीहरू नेपालमा हुर्किँदा जन्मिँदाखेरि छोराछोरीले 16 वर्ष नाग्ने बित्तिकै भन्छ हामीलाई नागरिकता चाहियो, नागरिकता चाहियो भनेर। तर त्यो छोराछोरीहरूलाई के लाग्छ भन्दाखेरि 17 वर्ष कट्ने बित्तिकै ए यार के हो, हामीले 17 वर्षमा नागरिकता पाउला कि नपाउला, मनमा धुकधुकी धुकधुकी हुन्छ। तर यो नेपाल सरकारले चाहिँ के गर्दछन् भन्दाखेरि 40 वर्षमा पनि नेपालले इन्डियन बिहारीलाई नागरिकता दिएको छ। त्यसको पनि प्रमाण छ हामीसँग, यसमै छ हामीसँग। धेरैजनाको यस्तो हामी नागरिकता हामी फेला पारेको छौँ, जुन त्यो काम हाम्रो एकदम इलिगलीले नेपाल सरकारले केही पनि निकायले नगरी नहेरिकन नचासो दिइकन त्यो मान्छे बिहारीहरूले मजाले काम गरिरहेको छन्। त्यो प्रमाण सबै हामीसँग यसमा छन्। हामी सार्वजनिक गर्छौँ, तर कुनै सम्बन्धन व्यक्तिसँग बसेर छलफल गरेर गृहमन्त्रीसँग बसेर हामी यसको सार्वजनिक गर्नेवाला छौँ हामी। र हामी नेपालीहरू भन्छौँ 16 वर्ष नाग्ने बित्तिकै हामीलाई नागरिकता चाहियो, यो चाहियो, त्यो चाहियो भन्नेमा। तर नेपाल इन्डियनहरूमा जतिसुकै वर्षसुकै यहाँ आओस्, 20 वर्ष 40 वर्ष 60 वर्षमा पनि यहाँ नागरिकता निकालिरहेको छ। कसरी नागरिकता निकाल्यो? म यो क्वेसन गृहमन्त्रीलाई भन्न चाहन्छु, 40 वर्षमा एउटा इन्डियन नागरिकतालाई 40 वर्ष नागेको बिहारीलाई एउटा नेपाली नागरिकता कहाँबाट उसले पायो? त्यसको छानबिन हुने कि नहुने? त्यसको सम्पत्ति छानबिन हुने कि नहुने? त्यसको छोराछोरीको नागरिकता छानबिन हुने कि नहुने? यो यत्तिकै यताउति घुमेर भएन क्या सरकार, फिल्डमा आउनु पऱ्यो कि। हामी जति हामी व्यापारी छौँ, म पनि एउटा व्यवसाय गर्ने मान्छे हो, युवा हो होइन। तर यस्तो डर धम्कीले व्यापार गर्न मन लाग्दैन क्या। यो सबै व्यापार भनेको सबै बिहारीहरू राज गर्दैछन् कि अहिले नेपालमा। हाम्रो एउटै मात्र सुनाइ हो कि यो व्यापारीहरूलाई एउटा सुरक्षा दिनु पर्यो, अर्कोमा व्यापारीहरूलाई हामीलाई सुरक्षा दिनु, अर्कोमा एउटा वातावरण बनाइदिनु पर्यो। जुन हामीले ब्याङ्कको ब्याज लिएको छौँ हामीले, त्यसको एउटा कमाउने वातावरण पनि सरकारले दिनु पर्यो। कसरी दिनु पर्यो भन्दाखेरि जस्तो यो बिहारीहरू आएर नेपालमा आएर धेरै काम तलमाथि धेरै नै चिज गर्दैछन्। यो कुरा त धेरै कुरोलाई थाहा होला, तर त्यत्तिकै छोडिरहेको छ, इग्नोर गरिरहेछन् मान्छेहरूले होइन। तर हामी नेपाली मान्छे भएर पनि हामी त्यस्तो हामी केही पनि गर्न सकिरहेको छैनौँ। हाम्रो ब्याङ्कको ब्याज त हामीले तिर्नलाई एकदम धौधौ भइरहेको छ। आज असार मसान्तको लास्ट डेट हो। आज मैले पनि मेरो आफ्नो ब्याङ्कको फोन सोन नउठाइकन यत्तिकै बसिरहेको छु। किन बसिरहेको छु भन्दाखेरि मेरो आज ब्याङ्कको मसँग पैसा नभएर ऋण नतिर्न सकेर म आज यत्तिकै बसिरहेको छु। यो क्रिएट गर्ने कसले त? सरकारले। सरकारले कसरी गर्यो भन्दाखेरि वातावरण नबनाएर, हाम्रो लागि केही नसोचेर, केही पनि नगरिकन यस्तो त्यस्तो सोचेर यस्तो गर्दैछन् सरकारले। म सरकारलाई यही आग्रह गर्न चाहन्छु कि हाम्रो पनि एउटा नेपाली, हामी पनि एउटा नेपाली व्यक्ति हौँ, हामीलाई पनि यहाँ काम गर्नलाई रहर छन् होइन। कुनै हामी होइन ठिक छ तपाईँहरू भन्नु यहाँ काम नगर्नु, बरु विदेशै जानु भने तपाईँको नागरिकता हाम्रो जति जयपत्र परिचय पत्र छ सबै च्यातेर हामी फालेर जान्छौँ हामी बाहिर। हामी यो पनि गर्नलाई रेडी छौँ, तर यो बिहारीहरूलाई चाहिँ एकदमै ठिक गर्नु पर्यो। मेरो भनाइ यति हो ल।
हेलो
हजुर, गृह सचिवजी हो।
सर,
त्यो त दिल्ली जानु भएको छ मिटिङ भोलि।
ए हजुर चाहिँ को बोल्नुभएको हजुर?
म सहसचिव।
ए नमस्कार हजुर।
नमस्ते।
सचिवज्यू, यहाँ चाहिँ धादिङमा जसरी 7वटा गाडी चाहिँ रोकिएको हजुरहरूलाई थाहा छै छैन हजुर?
त्यो बिहान मलाई फोन गर्नुभएको थियो उता नुवाकोटतिरको मान्छेले, मैले सिडिओ साहबलाई फोन गरिदिएको थिएँ।
हजुर हजुर
त्यो के हो, सातवटा धार्केमा कता रोकिएको सातवटा गाडी त्यो हेर्छु भनेको थिएँ मैले बिहान फोन गर्थेँ।
हो हजुर। अनि हजुरहरूको आदेशै त्यहाँको चाहिँ मानिरह रहन्छन् त के हो कुरो हजुर?
त्यो सिडिओ साहबलाई भनेको थिएँ मैले, के हो त्यो पुलिससित समन्वय गरेर कसले रोकेको गाडी पुलिसले हो?
सिडिओ त्यहाँ चाहिँ मैले सिडिओ साहबलाई पनि कल गरेँ, उपमेयरज्यूलाई पनि कल गरेँ, एसपी साहबलाई पनि गरेँ, डिएसपी साहबलाई पनि गरेँ, इन्सपेक्टर साहबलाई पनि गरेँ। यहाँ संवाद डबलीबाट हो क्या हजुर हामीहरू होइन। यहाँ तपाईँहरूलाई के जानकारी गरौँ भने आज त्यही कवाड व्यवसायीका साथीहरू कसैले सुनेन भनेर आत्मदाहको प्रयत्न गर्नुभयो। त्यसपछि त्यहाँका साथीहरूले अरूले बचाएर यहाँ डबलीमा पत्रकार सम्मेलन गर्नुभयो होइन। अनि त्यसै बिचमा म अहिले डबलीबाटै तपाईँलाई फोन गरिरहेको छु हजुर।
फेरि म एकचोटि सिडिओलाई सोधौँला।
त्यहाँको के भन्नुहुन्छ भने एसपी साहबहरूले चाहिँ त्यो त नगरपालिकाको काम हो, मेयर उपमेयर त्यहाँको चाहिँ उसले नै रोक्या हो भन्नुहुन्छ। सर्वोच्चले पनि आदेश जारी गरेका रहेछ, त्यसपछि जिल्ला अदालतले पनि त्यो क्लियर गरेको, तपाईँहरूले पनि आदेश दिँदा दिँदै पनि किन रोकिरह होला हजुर?
ल म दिएर छ फेरि भन्नु होला।
हेलो,
हजुर धुनीबेसी प्रमुख प्रशासकीय अधिकृतज्यू हो, नमस्कार हजुर।
हजुर हो, नमस्कार, को बोल्नुभयो?
हजुर म संवाद डबलीबाट हजुर, धनञ्जय। संवाद डबलीबाट, संवाद डबली अनामनगर काठमाडौँबाट धनञ्जय।
के थियो भन्नु त?
जसरी 7वटा गाडी रोकिया छ नि कवाड व्यवसायी साथीहरूको त्यो धुनीबेसीमा हजुर हिजोदेखि।
कहिले? हिजोदेखि रोकिएको छ, मलाई त जानकारी छैन।
ओ फे बाफ्रे, होइन कसको आदेशमा चलिरहेछ हजुर यो सरकार, यो चाहिँ नगरपालिका?
होइन, सम्झौता चाहिँ हाम्रो चाहिँ अरूसित छ, हामीले नगरपालिकाले रोकेको छैन, ठेकेदारले रोक्यो होला। त्यो विषय म कहाँ आइपुगेको छैन।
अनि ठेकदार चाहिँ कसको अङ्ग हो? न राज्यको अङ्ग हो कि होइन हजुर? ठेकदारले राज्यको नियम कानुन अनुसार त गयो होला नि त, ठेकदारले
के अरे
राज्यको नियम कानुन अनुसार त होला नि त ठेकदार त, होइन र?
हाम्रो सम्झौताभन्दा बाहिर चाहिँ गयो भने हामीले सम्झौतासम्म चाहिँ गर भनेको छ, सम्झौताभन्दा बाहिर जाने छैन।
हजुर अब भन्नु न त हजुर, सम्झौता के हो हजुर? सम्झौता के छ, लिगल छ कि इलिगल छ
के
सम्झौता?
सम्झौता लिगल छ कि इलिगल छ?
हजुर हजुर
राज्यले गरेको सम्झौता लिगल हुन्छ कि अलिगल हुन्छ?
बस बस बस। त्यसो भए तपाईँले सर्वोच्च अदालत जिल्ला अदालतको आदेश थाहा छ हजुरहरूलाई, अपडेट हुनुहुन्छ नि? हेलो,
हामीलाई सबै थाहा छ, हामीलाई सबै थाहा छ क्या।
हो थाहा भएपछि ए त्यसो भए राज्यको नियम कानुनभन्दा बाहिर हो सर थाहा भएपछि?
हामीले सबै सर्वोच्च अदालतका सबै चाहिँ नियम सबै चाहिँ हामी मान्ने राज्य पक्ष हो, हेर्नु होइन, नमान्ने पक्ष होइन।
हजुर हजुर ए हजुर।
हामीले आफ्नो चाहिँ दायित्व पुरा गरेका छ।
त्यसो भए हजुरहरूले चाहिँ ल मैले तपाईँलाई सम्झौताबारे अलिकति जानकारी गराउन चाहेँ हजुर, तपाईँहरूले माने त भन्नुभयो
त्यसो गर्नु, अहिले म बाटोमा छु, मलाई अहिले नगर्नु है, अफिसको समयमा गर्नु।
होइन? होइन अफिस होइन, यो पनि अफिस हो।
अहिले मसित डकुमेन्ट छैन, केही छैन, तपाईँले चाहिँ हेरेर भन्नुपर्छ।
तपाईँहरू होइन होइन म तपाईँलाई भनिदिन्छु त्यो फरक खायो भने हजुर होइन, तपाईँलाई केही पनि थाहा छैन भन्नुभयो, अहिले सबै थाहा छ भन्दै हुनुहुन्छ।
मौखिक कुरो गरेर केही हुँदैन, डकुमेन्ट हेरेर भन्नुपर्छ। होइन, अहिलेसम्म त्यहाँ आज चाहिँ त्यहाँ रोकिया छ भन्ने कुरो मलाई चाहिँ कसैले जानकारी गराएको छैन।
जिल्ला
हिजोदेखि रोकिया छ भनेर तपाईँले जानकारी गराउनु भयो,
अनि सिडिओ साहबदेखि एसपी साहब डिएसपी साहबदेखि लिएर सबैले तपाईँहरूको अन्तर्गत परेको छ भन्दै हुनुहुन्छ कि ठेकदारको अन्तर्गत हो तपाईँहरू?
के भन्नुहुन्छ?
तपाईँहरू ठेकदार अन्तर्गतको, ठेकदारले बनाएको नियम कानुनमा हो
नचाहिने कुरा नगर्नु, नचाहिने कुरा नगर्नु है तपाईँले।
होइन? तपाईँहरूले अदालतको, सर्वोच्च अदालतले पनि बिना रोकटोक। हजुर लक्ष्मी पाण्डे गौतमज्यू हो?
हजुर, बोल्दैछु।
हजुर सिडिओ साहब नमस्कार,
नमस्कार।
म यता संवाद डबलीबाट बोल्दैछु हजुर।
हजुर।
यहाँ मिडिया लाइभ भइरहेछ तपाईँको आवाज है?
हजुर, म एउटा मिटिङमा छु सर, अहिले पछि गर्नु ल।
होइन होइन एकै मिनट हजुर।
आवाज आइरहेछ, मैले सुनेको छैन त्यति।
होइन होइन सुन्नु न, यहाँ धादिङमा गाडी रोकिया रहेछ होइन, कवाड व्यवसायको आत्म
एकछिनपछि गर्नु ल। एकैछिनमा गर्नु ल, म यहाँ मिटिङमा छु कि।
यस्तै हो,
एक मिनट आत्मदाह गर्न।
यही हो बाना। सुन्नुभयो, हाम्रो देशमा कानुन भन्ने अर्थ चाहिँ के हो? कानुन भन्ने कसले हामीलाई बुझाउँछ? आन्तरिक राजस्वमा फोन गरौँ, कोही सुन्दैनन्। किनभने यहाँ त यस्तो मान्छेले किनेर यो देश चलाइराखेको छन् नि, सायद होला गृहसम्म पुगेको छैन होला, प्रधानमन्त्रीसम्म पुगेको छैन र पुगेर पनि लाज पचाएर उहाँहरूलाई फुर्सद नभए होला, तबसम्म यहाँ जनता मोरस चाहिँ बाँचोस्, उनीहरूलाई केही पनि मतलब छैन। तपाईँ अहिले पनि डाइरेक्ट फोन गर्नुहोस् कुनै पनि निकाय, आज तपाईँ एसपीलाई फोन गर्नुहोस्, उसँग जवाब छैन। किनभने उसँग आर्थिक हिसाबले जति पनि पैसा लुट्नु छ लुटेर तपाईँको तलदेखि माथिसम्म लेभलमा जब लुटेरै खानु छ भने यो देशमा कानुनको किन नौटङ्की गर्ने? कानुन छ भनेर किन नौटङ्की गर्ने? अब यो व्यावसायिकलाई म कहाँ लिएर जाउँ न्यायको लागि? पत्रकार महाशयहरूले भन्नु पर्यो मलाई कि यो व्यावसायिकलाई कहाँ लगेर म न्याय दिलाउँ ल। जब हामीसँग अदालतको स्टेदेखि सबै सम्पूर्ण हामीसँग कागज छ, तर यो नेपाल सरकार किन मौन छ? कि उहाँहरूलाई फुर्सद छैन? कि बालेन्द्र शाहलाई चिलिम खाएर फुर्सद नभएको, कि ज्ञान नभएको गृहमन्त्री सुदन गुरुङ? यहाँबाट म लास्ट वार्निङ पनि भन्न चाहन्छु कि यदि व्यावसायिकलाई बचाउन सक्दैन भने तिमीहरू ब्याक हो होइन रहेछ भने ब्याक गराउन हामीलाई पनि आउँछ। हामी रोडमा झरेर कसरी तल आउँछ समयमा यो विचार गर्नुहोला। र आज म यहाँ किन आएको छु भने हजुरको सामु जुन तेस्रो आँखा हाम्रो नजरमा पत्रकार हो र उहाँ अगाडि हाम्रो कुनै पनि गुनासो र कमी कमजोरी छ कुनै डकुमेन्टमा छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ।
एसपी साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार।
धादिङमा धुनिबेसीमा हिजोदेखि एउटा गाडी रोकिएको रहेछ एसपी साहब, होइन?
हजुर हजुर सर,
त्यहाँको सिडिओ साहबले पनि त्यहाँबाट छोडिदिन आदेश दिएको छु भन्दै हुनुहुन्थ्यो। 7वटा गाडीहरू त्यो कवाड व्यवसायीहरूको, होइन? तपाईँहरूले अहिलेसम्म किन कार्यान्वयन नगर्नुभयो हजुर?
को बोल्नुभयो?
यहाँ संवाद डबलीबाट हजुर, मिडियाबाट हो
ए, त्यसमा सर्वोच्चमा हामीलाई चाहिँ ऊ परेको छ होइन हजुर, सर्वोच्चको निषेधाज्ञा छ।
हजुर। हजुर,
म तपाईँलाई पछि गर्छु नि एउटा मिटिङ।
होइन, सर्वोच्चले त छोडिदिनु भनेको छ, स्टे ऊ पनि त रहेछ नि त उहाँहरूसँग कागज। अनि सिडिओ साहबले
छैन छैन, हिजो नै आएको छ हजुर, म हजुरलाई हालिदिन्छु।
अनि के कारणले गरे रहेछ? तपाईँ भन्नु, तपाईँ भन्नु, ल भन्नु भन्नु न तपाईँ।
त्यो मलाई थाहा भएन, एकचोटि धुनी बेसीलाई सोध्छु न हजुर, धुनी बेसी नगरपालिकालाई।
सुन्नु न हजुर, यो हामीसँग बकाइता सबै यहाँ प्रुफ छ, स्टे पनि आएको छ होइन? हजुरको यो मातहतमा पर्ने हो कि जब
सुन्नुहोस् न, म एकैछिन सानो मिटिङमा छु, एकछिनमा गर्नुहोस् न है।
सुन्नु न, सुन्नुहोस् न, हामी पनि लाइभमा छौँ, हामीलाई पनि त्यत्रो फुर्सद छैन।
म तपाईँलाई आधा घन्टापछि कुरा गर्छु,
तपाईँले हाम्रो कुरा सुन्नुहोस् पहिलो, बुझ्नु भएन?
म आधा घन्टामा तपाईँलाई गर्छु।
होइन तपाईँले होइन, हामीलाई 2 मिनट टाइम दिनुहोस् न। ल हेर्नुहोस्, नेपालका कानुन, नेपालमा छन् यस्ता कानुन, बकाइता हामीसँग सबुत छ। ल देख्नुभयो, म स्क्रैप हकहित फाउन्डेसनको अध्यक्ष सञ्जय शाह विगत केही वर्ष अगाडिदेखि नै काठमाडौँ महानगरमा जति पनि लडाइँ खेलाउने र खेल्ने अवस्था सिर्जना गर्ने र फर्स्टको नाम बालेनको चर्चामा ल्याउने म सञ्जय शाह हो। उही पुरानो फेस सायद हजुरहरूले चिन्नुहुन्छ होला। कोही हामीले कतिपय देखेको छ त उल्टो नेपाल सरकारले डोनेसन दिएर उहाँहरूलाई सहज बनाउनु पर्ने, तर त्यो कहीँ पनि यो विचार कुनै पनि छैन सरकारको। आज म यहाँ बाध्य भएर किन बोल्न पर्ने आवश्यक पर्यो भने एउटा हाम्रो लोडर जो काम गरिराखेको कैयौँ वर्षदेखि आज अचानक उहाँ आत्मदाह गर्ने प्रयास गर्नुभयो र समयमा हाम्रा केही युवाहरूले उहाँलाई नबचाएको भए सायद यो घटना हुन्थ्यो। यदि यो घटना भइदिएको भए हुन्थ्यो भन्ने कोही नालायकहरू पनि छन्, तर जसलाई जिम्मेवारी छ नि, आफूले महसुस गरेका छन्, त्यसले कहिले पनि यो सोच्दैनन्। सामु आएको छौँ, यो विवादलाई कसरी अगाडि सल्झाउनेतिर र व्यावसायिकलाई हमेसा मनोबल बढाउने खालका हाम्रो कार्य होस् भन्ने हाम्रो चाहिँ यही सोच र खोज हो। र म चाहिँ एउटा स्क्रैप हकहित फाउन्डेसन भएका नाताले यो कबाड सम्बन्धी मात्र होइन, कसैलाई पनि पिर पर्छ, उसलाई भोलिको लागि गाह्रो बनाउँछ र कसैले निकायले पनि उसलाई हेप्ने दृष्टिकोण र राज्यबाट होस् या जोसुकैबाट होस् उहाँको पक्षमा हामी उभिन हमेसाको लागि अगाडि छौँ। कबाड व्यवसायिक होस् या कुनै पनि व्यवसायिक होस्, आज जस्तो एउटा कबाड व्यवसायिकले कतिको युवालाई रोजगार दिएको छ, कति ट्रकलाई रोजगार दिएको छ, सबैलाई आफ्नो काम गर्न र राज्यलाई मेन देशको ढुकुटीलाई 13% कर तिरेर राज्य अगाडि बढाओस् र हाम्रो देशमा राम्रो होस् भनेर उहाँहरूको योगदान पनि रहिरहेको छ। र आजसम्म हामीले कुनै चिजलाई सुविधा पनि मागेका थिएनौँ। वास्तविक भनौँ भने त उल्टो यो देशमा त उल्टो सरकारले नै बजेट छुट्याइदिनु पर्ने हो स्क्रापहरूको लागि। तर आज सरकार आफै 13% भ्याटको बटको लिएर रोडमा बसेको छ। यो दिन अब देख्न पनि नपरोस् र जुन दिन आउँछ समय रोडमा आउनु पर्ने त्यो दिन गाह्रो पर्ला। त्यसैले हाम्रो रासपा सरकार समयमा बुद्धि पुऱ्याओस्, यही भने आजका लागि धन्यवाद, नमस्कार।